सो गाइज, हाम्रो कार्यक्रम सुरु भएको छ होइन। यहाँ चाहिँ हाम्रो Ganesh sir, Sagar sir, Prakash sir, Narayan sir, अर्को प्रकाश सर।
हामीले एउटा भिडियो बनाएर फ्याँकी त्यता
हो र?
भाउजू होइन बुहारी होला नि अब हाम्रो।
नानी सर कति साल के हो 50
बराबर 49।
दाइको
नारायण 51 सालको 52।
53
भाइ हो सबभन्दा सबभन्दा भाइ हो।
भाउजूको भाइ भएर त बुहारी भन्ने होला।
मोटा कतिको त?
56
नारायण 2 वर्ष जेठो रहेछ।
55
त 32 भयो होइन,
नभन्नु
त्यहाँै थियो त।
हो
32 भयो
केटाहरू
पछि कुरा होइन।
त्यही भएर त बानी त्यस्तै।
केटाकेटी नै होइन हुँदा हामीले सानो सानोमा देखेको होइन।
कति वर्ष भयो? 55 27।
ए केटाकेटी त नभन्नु पर्दो रहेछ, बच्चा त नभन्ने यार।
अब यो त पर्न त पर्छ नि उसमा जेन्जीमा। 30 वर्षको तलको जेन्जी परेको होइन, 1990वटा।
28 28 वर्ष
मात्रै
अब नगर है त्यो सुजन गुरुङको त्यसो बाटो।
सभासद भयो त। अब त्यही भन्दा भन्दा देश खायो त होइन
बोल्न पनि जान्दैन त्यसरी।
सब त्यो नेताहरूको तलब सब काटिदिमै काटिदिमै अरे।
मान्छेले। अहम त तिमी नभइकन एउटा चाहिँ मान्छेमा एउटा चाहिँ दृढ विश्वास र आँटिलो हुने भने के चाहिँदो रहेछ र आँट चाहिन्छ कि त्यसमा।
होइन। झापा सिद्धिएपछि पैसा काट्ने नगरौँ है भन्ने त्यही होइन।
आफ्नो
गर्ने योपालि कुकुर उठ्यो भने जित्छ
हो क्या, बलि र
हो क्या घन्टी होइन,
मान्छेले
स्वयंसेवक
बालेनको नामले हो क्या धेरै।
काट्छु नि भने मार्छु नि भने कति धम्की दियो होला नि त्यसलाई होइन।
त्यो ढुङ्गाना के ढुङ्गाना के ढुङ्गाना अरे निशाना
त्यो मलाई त गइसक्यो त्यो रमित ढुङ्गेल के अरे
के खान गएको त्यो फेरि गङ्गने पछि पछि
गएर कुदो खायो त।
कुलमान राम्रो मान्छे थियो, मैले त्यस्तो मैले व्यक्ति यत्रो सहमति भएर लास्टमा फेरि क्या गएको त यार।
त्यो पाण्डे को त्यो मान्छे पाण्डे त्यो
उसलाई चाहिएको ठुलै घाउ थियो।
त्यही होइन राजु पाण्डे के अरे कुलमान भन्दा राजु पाण्डे ठुलो हो।
होइन ऊ नि
यस्तो के ठुलो त कुलमान हो, आउन पर्ने कुलमान थियो
ठुलो होइन नि तर अनि त आउँदै
हो नि
तर अनि
आउँदैन त्यहाँबाट जितेर त आउँदैन, काठमाडौँमा जितेर कहाँ आउँछ?
त्यो रापरमा उसमा मिसिएर के के उसको होइन नेता
त्यही पनि आफ्नो पार्टी खोले मान्छेले जनताले हेर्न जान्छ भने त्यसलाई भोट हाल्नुपर्छ।
होइन सर, पहिला त उसमै आएको हो क्या
ए बाबा त्यो भन्दा नि बालेनको ठाउँमा गएको नि त त्यो त अनि के भएर बिग्रेको नि?
त्यो त काठमाडौँबाट उठेको,
अनि के त अनि?
नान सर। पहिला यस्तो हो, पहिला घन्टीमा
बालेन त झापाबाट उठेको,
ए बाबा हो नमिलेर गएको नि त अनि।
आएर त्यो बुँदा के के माग नमिलेपछि गएको हो क्या। होइन यार, होइन होइन सर, पार्टीमा छिरेको हो क्या।
सबै रविको खेल हो।
रवि जतिको आँटिलो र साहसिलो र त्याग गर्ने नेता अहिलेसम्म जन्मिएको पनि छैन, जन्मिँदा पनि जन्मिन्न।
होइन अरू जे भयो नि कुलमान चाहिँ रविको पार्टीमा
देखाएर छाडिदियो के उनीहरूको चाका।
तर रविलाई त पहिले पनि त मन्त्री दिन्छु भनेको थियो त अनि।
छिरेको हो क्या पहिला।
अनि प्रधानमन्त्री मन्त्री मात्रै हो र।
होइन अनि रवि मन्त्री जाँदैन,
गृहमन्त्री खायो त।
गृहमन्त्री खाएर फाइल खोल्न लाएर त उ गरेका हुन्छ।
अनि
अनि
अब यहाँ के के हुँदैछ
गल्ती हुन्छ नहुने होइन, तर अरूको गल्ती नदेख्ने त्यसको गल्ती देखेर 75 जिल्ला घुमायो होइन।
अनि कम्ता गरेर या त हदै गरेर मान्छे पनि आजित भएर हो कि अहिले भोट दिएको त कसम यार।
भयो।
अलिक तन्कले नि त नहुने भयो उम्दाले खान्छ।
किन हुन्न
उतापट्टि अझ रमाइलो ठाउँ रहेछ क्या।
हो त।
त्यो भनेको त मान्छे जति छ कि त्यता जनता
फेरि नारायण सरलाई जिस्काएर अहिले बुतातिर भनिरहेको ए
होइन सबै
गाउँ जाने ठाउँ होला नि।
भन्ने ठाउँमा
त्यो भए त यहाँ पनि आनन्द छ त।
ए हो
भयो के भयो, तिमीहरूकै जित भयो। अब तिम्रो लाएर खानु यता बस्नु भन्दा उता जाने, उता बस्नु भन्दा उता जाने।
उहाँ हेर्न त्यत्रा मान्छे नुहाउन आएर धोएर हामी हेर्दै बस्ने त्यहाँ।
आएर त्यो त मजा हुन्न हो,
अनि त्यसमा चिनजाने मान्छे आउला नि त्यो
सबै तिनजना
ओ दोस्त ए खाना हो खाना अब अब बस बस आऊ।
भन्न पर्यो नि त।
तपाईँको खै त अनि
अनि सबै हाम्रो अस्ति हुन अनि
अब तिम्रो मिजु उहाँ कारमा
साथी
ए साथी गयो
छोरीसँग बसिरहेको थिएँ।
ल बिहा भयो रमाइलो हुन त फेरि कस्तो
लिएर आउने भन्ने आएको
तिम्रै मिजु
टाइपको
थियो बिन्दास पाइदियो
त्यसो त रमाइलो हुन्न लाग्छ त झन् बिहा भयो।
त्यही प्रकाश, जापु प्रकाश।
यहीँ थियो।
अँ
त्यही भएर त्यहीँ बसौँ भनेर ओ त पनि अनि त्यो भोलि त्यहाँ चिनेको मान्छे हुन्छ म झ्याउराउँछु त।
होइन,
यहाँ आनन्द छ, कोही आएर कोही
हुन्न के
उहाँबाट जतिजना भनेर हिँड्यो त्यति नै उता गयो।
हो कुरो त हो के
अनि अरू मान्छे आएपछि यस्तो हुन्छ क्या, हामी बसिरहेको हुन्छ, नयाँ मान्छे आएपछि उसको कुरा सुन्न पऱ्यो।
पहिलेदेखि त
मजा आउन्न कि।
घरमा आउँदाखेरि तिम्रो डल्लै बाहिर आउँछ त्यो अरू आफ्नो
मेरो खुर्सानी कस्तो हो
अनि त्यहाँ भन्नै पर्छ कि आउनुपर्छ भन्नु पऱ्यो नि त, चिनेकोलाई परेन त।
कस्तो त्यस्ता कुरालाई हुँदैन, आफू बसेर मजाले खाइरहेको चिनिरहेको।
त्यो
अरे घर हो र यार, घर भए पो पाहुना आयो भनेर एउटा रेस्पेक्ट इज्जत गर्ने, आफै बाहिर घुम्न आएको
तर गणेशको हो क्या, गणेशको
भाइ घरमा बाहिरको कुरा हो भने एउटा
मान्छेलाई रेस्पेक्ट गर्ने कुरा भनेको घर र बाहिर हो क्या।
बुढी अहिलेसम्म हामीले त भेटघाट त बोल्नु त भएको तर
बसौँ न त भन्नुपर्छ
अनि
एक्साइटेड भइसक्यो
नि
अनि
है साथीहरूलाई भने मैले होइन गरिदिनु पर्छ भन्ने रहेछ, नत्र फेरि जब यतै त देखाउँछ होइन।
अब ल यहाँ सुन, ल यहाँ सुन है, ल यत्तिकै बसिराखौँ, अहिले त्यो प्रकाश आयो, आएर ओ भाइ भन्यो भने अनि आफू खाएर बस्ने अँ भन्ने कुरा हुन्छ र।
मैले यत्रो देखाएँ कि
अनि
ल ल दाइलाई पनि अलिक थोरै हालिदिउँ त भन्ने कुरो
भाइ, बसौँ न भन्नु पर्दैन।
अनि
त हुन्छ, भनिदिनु त अब तेरो मनले माने ठिकै हो, हामीले त हाम्रो त मान्दैन र भाइ।
तिम्रो यस्तै बस्दाखेरि मिस्त्री आयो भने त्यो मिस्त्रीलाई एउटा बियर नखाएको पठाउँछु कि चार पाँच हुन्छ।
मेरो भागबाट जे हुन्छ भन्दैन झन् मिस्त्रीलाई।
लिएर आएर भन्थेन,
हाम्रो त भन्दैन
म त भनिदिन्छु।
यो बेला होइन यार, त्यस्तो कुरा नगर न, अरू कुरा छैन भने।
रमाइलो हो यो पनि रमाइलो हो।
सकेसम्म सेपरेटै बस्नु राम्रो।
बाइक त जाँदा र त त्यस्तो बाटो पनि हो नि त।
ए त्यहाँ सजिन्छ बाटो
यस्तो भन्नुहुन्छ तपाईँ, यो खोला मेरो बाइक आउनु
झन्
हो।
कस्तो कुरा गरेर तपाईँहरू।
अब एउटा दुइटा बियर खुवाइदिनुपर्छ नारायणलाई त्यो बेला।
अहिले भर्खर लिएर आइदिनुहुन्छ त्यहाँबाट झारेर।
र
उता म्युजिकको तालमा होइन,
त्यो बाइक भनेर झार्नु न तपाईँले
यो सबै बसपाको भाइहरू होला होइन,
राति सेटेलाइटबाट
यहाँ सुन न, यहाँ सुन, राति हामी यहाँबाट फर्किने बेलामा 6-7 बजी भएको थियो, त्यतिखेर
बस
कहाँ घट्याङ
केटा बुढी आएको यार।
आउँदा
म्युजिकको तालमा कहाँ कहाँ खाँदै ऊ त्यहाँ उस रहेछ त्यो एउटा
सबै बसबासको हो के केटाहरू।
उहाँ हेर उस समात्दै आएको ऊ ल्याएर समात्छ त्यो
अझ गणेश सरको टोलको।
होइन, तिम्रो त्यही मेखलाङमा नि थोरै दाउरा लर आगो बालेर
केटा हो।
ल ल एक दिन त्यो मेथाङै जाउँला भाइ, अब एक दिन मेथाङ जाऊँ है।
अँ
खास जाने कुरो त्यहीँ थियो,
अहिले ढुङ्गामा मासु पोलेर खाने हो।
दिउँसोभन्दा अलिक
ढुङ्गामा
अँ
तर त्यो मेथलाङको
ढुङ्गो खोल्नु
मासु पनि छ, ढुङ्गा पनि छ, कोइला पनि छ, लाइटर पनि छ।
मुनिपट्टि गार्डन छ नि, त्यो
लाइटर पनि छ
अनि माछा नि मार्ने
हातको
नभए त्यो
हो, माछा मार्ने, माछा नि पोल्ने।
मुनिपट्टि क्या, हातको मुनिपट्टि
त्यो गार्डन सार्डन जाने होइन, त्यो मेखलाङको डाँडाको यतापट्टि छ नि, त्यहाँबाट फेवातालको पुरै सिन देखिन्छ क्या।
होइन, हातको मुनि पनि यस्तो दामी छ क्या। होइन त
तर फेरि डाँडा जाने जहाँ गयो नि हामी खोलै जाने जहिले हात धुन गर्न कपडा सपडा सामान धुन त्यो डाँडा गएपछि के गर्नु,
यो मुला डाँडा नै नखोज्ने के, मैले पनि त्यही भन्ने।
डाँडा जाने हो।
दोबेले जाऊँ अब अर्को
यता त केटीहरू मात्रै आउँदो रहेछन् कि केटाहरू नआउँदो रहेछ।
यो के हो र, यो के हो?
त्यहाँ र पनि छ।
पौडी खेल्न हजुर
पौडी यहीँ खेल न, यहीँ
ऊ त्यहाँ रहेछ क्या र अलिक केही तल क्या, त्यस्तो तलपट्टि
अलिक तलै जानुपर्छ नि।
डाँडामा त जाने होइन कि कहिले नि, डाँडामा त हाइकिङ जाने हो र।
के यो दाइ खानु यहाँ नआएको भयो।
माछा मात्रै माथि।
अनि एकचोटि पर्ने बियर लाउनु थियो नि केटा।
तिमीहरूले जाली ल्यायो भने होइन लामो, ऊ त्यहाँ हाल्ने हो नि त त्यो ट्याक्कै स्ट्यान्डमा।
बल्ल अलिअलि आउँदैछ त,
त्यहाँ हालेर माथिबाट हल्का ढुङ्गा पल्टायो,
आफू माथिबाट धपाउँदै आउनु।
केही नभने एक एक किलो माछा पार्न पर्छ हामीले आज।
यो जमाना सुटीहरूले मारेको देखाएको त यहाँबाट एउटा सानो भुरो नि निस्किन्छ जस्तो लाग्यो।
मलाई पनि त्यस्तै लाग्छ।
प्रत्येक भुङ्गा खाने खाने यार
अनि
गङ्गाटे हो तिम्रो निकालेको
होइन माथि नै
हामीले त त्यस्तामा होइन त डाइरेक्ट थाप्दिने हो, ऊ त्यस्तो त्यो छ नि त्यस्ता थाप्ने, माथिबाट हल्लाइदिने तिन चारजना बसेर सुर्र माछा त ट्याप्पै पर्छ हेर।
पऱ्यो भने परिहाल्यो है, डाइरेक्टै भयो।
अनि ट्याक्कै एउटा माछा त प्लास्टिकमा त बोकेर बस्नुपर्छ कि माछालाई बोक्नुलाई ट्याक्क अन the spot बस्नु पऱ्यो
भन्न सजिलो छ, भन्न सजिलो छ होइन।
होइन होइन, 3-4 किलो मार्न गाह्रो हुन्छ।
त्यहाँ।
तर यहाँको माछा मिठो हुन्छ नि फेरि, असला माछा हुन्छ नि यहाँ त, होइन र?
मिठो हुन्छ, यति भयो नि पुग्यो कि एक पाउ भयो नि पुग्छ कि।
बाम हुन्छ बाम,
बाम त अलिक गाह्रो पर्छ,
बाम हुन्न
कमिला मारे नि यार,
बाम त रहरतिर पाइन्छ, यता पाइन्छ।
मैले पाइन्छ नि तिम्रो
त्यस्तो हो कि
यसमा सहर बिलपेल
दाम त
गणेश सर त्यो नसुताम हामीले ड्राई खाने होइन।
यस्तो यस्तो ठाउँ छ त कुन भन्नु त।
अनि त्यही त।
तपाईँलाई निकाल्नु पर्यो, निकाल्नु पहिला तपाईँलाई निकाल्नु।
होइन उहाँलाई निकालेको कुरो हो त।
ल ल बियर बियर निकाल बियर,
ल
यताको भ्याइसक्यो म।
कतिवटा बियर
आफ्नो गर्नु है फेरि, चारवटा एउटा
होइन
वान टू है के
पाटा
त्यो छोड्नु,
गर्ने हो भन्ने।
नाममा आउने।
एउटा र चारवटा
अँ अहिले खाऊ, एउटा खाऊ या दुईवटा खाऊ तिनवटा खाऊ मतलब भएन।
मेरो एउटा भयो है, निकाल्नु गोर्खाली
तिमीले कतिवटा खाऊ
मैले एउटा खाएँ, अब दुइटामा जान्छु म।
होइन होला,
सो गाइज
खाएको अगाडि राखेँ भइगयो।
दुइटा खाएर एउटा खा होला,
सेकेन्ड टाइम है,
गोर्खा भने भाइको मात्रै अरे।
अँ अनि तपाईँले पनि खानु न, अर्को खान्छ
दुइटा खाएर एउटा खायो होइन,
मैले अरू नखान्न
स्ट्रङ त्यसलाई मात्रै हो, स्ट्रङ त्यसलाई मैले छुट्याएर ल्याइदिएको चारवटा, बरु पैसा बढी दिन्छु स्ट्रङै देऊ मलाई भनेको।
कति चारवटा
एउटा मैले त खाइदिएँ नि त्यसो भए त।
त्यो भन्दा अब तिम्रो नाममा
छवटा हो।
केही फरक पर्छ?
होइन, छ दुइटा उतै राखेको केटाहरूले फेरि
होइन कि खाँदैन हो यार, यो चिसो होला नि।
त्यही राखे, छवटा छ, छवटा छ के भाइ
नमिसाउने
ल ल ल ल भयो।
स्ट्रङ,
नमिसाउने।
त्यहाँ बाहिर नराखे, त्यहीँ राख, चिसो भइरहेको छ।
दिने र तातो हाल्ने मान्छे तपाईँ नगराउनु त मेरो काना
ए
यसमा के छ?
यार, खाना बजेर त नगराउनु यार, यहाँ कानामा
यहाँ तरकारी
चिक्ने खाइरहेन
के अरे अब त्यो उ चाहिँ राखिदिउँ लास्ट के पिस खाऊँ ल, उयो बफ निकालौँ न।
होइन। दुइटा दुइटा यो चिकनले भ्याम चिकनको सलादले अलिकति तताएर खानु, दुइटा खाएको त अनि माछा मार्न जाने
यो त्यसो तपाईँहरूले गफ खानु, म गफ खाँदिनँ होइन। मलाई एउटा दुइटा पिस राखिदिनु नि भइहाल्यो।
ए अँ दुई दुईवटा बाँडिदिउँ न त्यहाँ, दुई दुईवटा पिस ल
अब रहेछ भने है फेरि, अनि फेरि खाना पाइनँ भन्नु पाउनु
है त त्यसै नै खाइन्छ, त्यसलाई ठुलो कुरै छैन।
ए त्यहाँ हालिदिए हुन्छ अरू
यति छिटो।
सबैलाई एक पिस भइसक्यो ट्याक्क।
कुन पिस हो?
हुन्छ।
अब तपाईँ छैन मासु एकजना रहेछ एक पिस।
यो सलाद छ, उहाँलाई सलादसित दिने
झिको नि
एउटा मलाई दिनु, अरू मलाई दिनु।
मैले सलाद अनि
मलाई दुइटा दिन्छु त।
होइन खानु सलादसित नि खाइन्छ।
मजाले चटनी
मैले एउटा मैले सुरुबाट निकालेँ म त नआइन्जेल हो कि,
मजाले
मजाले खानु अब
नआइन्जेल खाइबस्छु हो।
चटनी फुका त मजाले चटनी छ खानु।
होइन।
मजाले
चटनी ल्याउन आएर हामीलाई
ऊ उहाँ छ त पोको
निन्द्रा लाग्यो यार मलाई त यार।
तपाईँलाई टोलिसक्यो।
तर मेरो आँखा मधुरो भएको त।
आँखाले थाहा पाइसक्यो।
अब माछा मार्ने
त्यो त भयो कि आनन्द भयो नि त हजुर। यतातिर आउनु अलिकति
रातो भयो कि यताबाट रातो आयो, रातोले लाग्यो कि मलाई।
यता आउनु, यता आउनु त्यो
ए यहाँ एउटा उसले अडिया खान्छ।
पोहोर त सबभन्दा पहिला नारायण सरलाई टोलेको, खाली पेट खाएर छन्
मैले त छिटो खान्छु है, मेरो ड्युटी चिक्क भयो।
खोला
देउता।
एउटा त अब बुङ्गुरलाई राख्नुपर्छ।
एउटा त म
बङ्गुर खान म एक्सपिरियन्स छ।
बस्नुपर्छ।
के भन्यो
अहिले केही नै भएन कि ऊ नानी सर्छ भन्छ कि।
ए नि भएन, तपाईँ पनि धेरै आत्तिनुहुन्न क्या।
मलाई छोरीको माया लाग्छ क्या।
छोरीको
छोरीको लाग्छ, सबैलाई
आफै
माया कहाँ
लाग्छ।
आफ्नै मेडिकल भएपछि नि यार, केटी मान्छे त आत्तिए जान्छ, केटा मान्छे के
हामीलाई लाग्दैन होला।
म त्यहाँ गएको भए टेन्सनै थिएन, मैले एउटा औषधि खुवाइदिइहाल्थेँ, त्यो ठाउँमा पुगिहाल्थेँ।
खान आत्तियो फेरि?
अनि औषधि खुवाउनु त
अब त्यसले औषधि खुवाउनको लागि के भएर भनेर अनि त्यही सम्बन्धी भएपछि अनि त्यसपछि चाहिँ धेरै सोच्न थाल्छु कि म भएको भए एउटा मेप्टल निकालेर अघि नै खुवाइदिन्थेँ।
मलाई नारायण सर
अहिलेसम्म चाहिँ चुप्प लाग्छु।
तपाईँको लाइसेन्स छ, फार्मेसीको लाइसेन्स छ, किन जान्ने हो त?
लाइसेन्स हामीलाई अनुभव हुन्छ नि त।
तपाईँ पढे हो, त्यसरी मैले धेरै जान्दिनँ हो, फसाइदिन्छ फेरि।
फसाइँदैन, आफ्नै साथीले फसायो भने फसायो।
अनि म भएको भए मेडिकल खुवाइदिन्थेँ अरे।
बुढीलाई
मेडिकल
मेडिसिन अरे,
अरे भाइ के हो
मेडिसिन अरे।
किनभने यसमा भनेको चाहिँ अनुभव बढी चाहिन्छ, पढेको भन्दा अनुभव।
सर हिजो एउटा टब्लेट लगाएको नि बुढीको ठ्याक्कै भयो।
अनि मैले दिएको ल्याएँ ट्याक्क के
ए अरू कुरा छोड्दैन, बुढी र ससुरालाई उहाँ बेग्नासाल घुम्न जा अरे आफैले। मुजी चेकिङ आएर सटर बन्द गरेर गयो हुन्न?
त्यस्तो हो नि त। कस्तो कुरा, कस्तो कुरा होइन नि।
त्यस्तो होइन नि, कि घुम्न पठाउने होइन।
एकचोटि बन्द गरेपछि मान्छेले टार्गेट त्यसैमा हान्छ, त्यो गर्ने नै बन्द त गर्ने नै होइन।
त्यस्तो हिसाब नगरेर
यति
म जस्तो हुनुपर्छ
50% बन्दै हुन्छ।
बरु सोधेको राम्रो,
उसैले सोधेको भयो।
सोधेको राम्रो।
अलि म धार्दैछ आनन्दले बस्नु भन्छु कि आफैले भन्नु
उहाँ स्विमिङ पुल उफ्रिरहेको नि यार, त्यो त हल्ला गर्छ कि।
म त सुन्दैन, म भर्खर आइपुगेँ,
कस्टमरसँग डराएर मैले पत्याएर गएर त्यस्तो होइन, आए आउँछ नआए नआउँदैन।
म बल्ल आइपुगेँ, अब खाएर आऊँ कि यत्तिकै आऊँ भन्नु।
फेरि बिस्तारै आउँछु भने
गर्दा बिस्तारै बिस्तारै बसियो एकछिन,
एकछिन बसियो होइन कि बेलुका त
अलि अलि कम भयो कान्छी।
सक्छ तपाईँ त्यो नगर्नु। गाडी
बोक्दाखेरि चाहिँ रहेछ होइन, बोक्दाखेरि रहेछ होइन, बोक्दाखेरि अलि रहेछ छैन होला नि। ए ल ल ल, उसैलाई बरु चाहिँ
अहिले त एक दुई घन्टा उभिएर भयो,
ल ल कान्छी, ल ल छिटो लेखिदिन्छु त्यसो ल है।
साह्रै गाह्रो भयो। एउटा कुरा भनौँ प्रकाश सर, त्यस्तै हो
बस्यो केटो। अब
मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन, मेरो कुरा पुरा सुन्नु।
भने
त्यही त बस्यो क्या अब
हाम्रो डिडिएबाट चेकिङ आएको थियो, चेकिङको कुरा गरे हो कि मैले अरू कुरा गरेँ आएन ठडी।
अब बस्यो।
बुढीहरूको बानी कस्तो अरे, बुढो बाहिर निस्क्यो झन् त्यो झन् प्रेसर बढाउँछ के, नभएको कुरो नि अलिक बढाएर भन्छ कि। अब म कतै बाहिर निस्क्यो भन्छ घर यसो बाबु अलिकति बढी बोल्यो भने यहाँ बाबुआमा झगडा गरेको भन्छ।
नारायण सर, ओ नारायण, हामी नभएका अब तिमीहरू चारजना भएका
बुझेर रहन्छ।
अनि अलिकति छोरीले खोक्यो भने छोरोलाई यहाँ खोकी ल्याएर ज्वरो आएर यहाँ लम्बा चार सुतिसे अरे,
हामीलाई नसुना, नसुना पाकिन्छ हामी, बरु हामी भोगिन्छ,
त्यति भनेपछि
अनि
हामी बरु
हामीलाई
दौडिएर गयो म होइन,
भोगिन्छ।
अनि
छोरो उठ हाँस्ने
अनि हामी देखाउँला बरु कसरी भोग्ने हो बरु।
यस्तो प्रकाश सर, आज नानी बिरामी भएन भने अथवा त्यहाँ सटर खोल्न मिलेको भने सबै बन्द गर्ने, घर जाने।
मैले के भनेँ अब जस्तो त्यही त हो नि,
मेडिकल खुवाइनै पर्छ भन्ने छैन, तपाईँ जाने होइन क्या।
बरु परेको नारायणले बिगार्छ।
होइन नि। अब त्यहाँ
तपाईँ गएर के हुन्छ त?
अब त्यही कुरो त्यही हो नारायण सर, तपाईँले जित्नै सक्नुहुन्न प्रकाश सर।
रोइ रोइ आउने भयो भने त हस्पिटल लिएर जानु परेन। कस्तो कुरा गर्ने यार, कोठा लाने हो कि हस्पिटल लिएर जाने हो त नि म भएर यस्तो
होइन क्या, यस्तो हो नारायण सर, के अरे बच्चा 2 वर्षसम्म चाहिँ तपाईँको त्यो हप्तामा एक दुईचोटि हुन्छ त्यो।
होइन। जन्मिएको यत्रो भयो, मैले
होइन हुन्छ 2 वर्षसम्म।
तपाईँ चाहिँ अनुभव छैन, हाम्रो अनुभव छ।
त त्यति किनभने
2 वर्षसम्म तपाईँ त्यो त्यत्तिकै हो क्या।
अरे दुइटैमा कतिवटा कति बाल्की भइसक्यो,
रोको त्यस्तरी रोको।
म नि हप्ताको 3 चोटि मेडिकल लाग्ने मान्छे हो क्या, हप्ताको 3 चोटि मेडिकल
मेरो पनि होइन
दुइटै
कहिले काहीँ
लाग्ने मान्छे।
बाल्खा बाल्की भएको मान्छे हुन्, तिम्रो त बल्ल हुर्किँदै।
कहिले काहीँ पोइन्ट कुरा आएको छ, कहिले काहीँ लाटै लोइन्टको कुरा आएको छ।
बाइक यहाँ मैले यहीँ आउँदो रहेछ त, मैले बाइक
ओइ
हामी मात्रै उहाँ किन लगाएको त यहीँ आउँदो रहेछ बाइक।
अनि
सागर लिएर
कहाँबाट उताबाट यहीँबाट ल्यायो होला।
यहीँबाट आएको।
होइन
यहीँ पुलबाट।
पुलबाट ल्याएर पुलबाट
अघि पुल भर्खर यता झरेको देखेको थिएँ कसरी।
पुलबाट, त्यो पुलबाट हिँड्ने नि, पुलै भाँचिया बिच
माथिबाट आएको यो।
उता दोब्ला पटेर आएको
घुमेर सानसानो रिसोर्टतिरबाट घुमेर आएको।
तपाईँ कहाँ आउनु?
त्यहाँ बढ्छु जस्तो लाग्यो गर्मी भयो।
ए ल आउनु न, आउनु आउनु आउनु, तपाईँलाई यहाँ गर्मी भयो।
रिसोर्ट होइन नारायण सर, रिसोर्ट भन्दा नि माथि छ कि एउटा बाटो।
सबै हाने।
होइन अरू जे भयो नि प्रकाश सर, बच्चा अझै 1-2 वर्ष त्यस्तै हो क्या।
आउनु हो, यहाँ बसौँ त, आउनु तपाईँहरू।
होइन, म त्यहाँ बस्नु, यहाँ उठ्छु अलिकति अलिकति साह्रो।
होइन कि यहीँ बस्नु न, आउनु।
होइन होइन, हजुर त्यहाँ बस्नु।
होइन मलाई त केही छैन।
ए हजुर,
समस्या भनेको यो हो, जबसम्म बच्चाले अलिकति बोली फुट्दैन अलिक गाह्रो हुने भनेको त्यो हो, त्यो हामीले मानिन्छ।
हो त्यो भन्नुन्जेलसम्म हुँदैन। मोटे भाइलाई नै अलिअलि हुन्छ कि।
हो कि त्यसले
म त भाइ
तर
अर्काको बिहोरे नि त, अर्काको बच्चा बच्ची कस्तो हुन्छ थाहा छ नि
ए
कस्तो नबिहोर्ने हो
त्यसलाई।
रे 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 वाह, अनि
र, बच्चा पाखान् मेरै गाडीमा, लिएर हिँडेखान् मेरै गाडीमा,
बच्चा उसलै पाएको छ सब कुरा उसकै।
अब मेरै एक्सहरूले पाखा,
हो
रातमा नराखिदिनु,
पाउने
त्यही एक्सन कुरा क्या।
यहाँ रात
होइन, पाउने कसरी नि सिके।
छ, त्यसमा ऊ सेन्ट आउँछ कि अगाडि
त्यस्तै छ र अब त्यस्तै मुला छ त्यो।
बियरभित्र
झन्डै गाडीमै झार्दैछन्।
मुला यस्तो छ त्यो त कता हेर न। ओ यो धेरै तानियो यार सर,
के
यो यहाँ यो पुरै सेकेन्डले अडियो कि यहाँ।
त्यहाँ आफ्नो हात राख्नु।
अब नारायण सुरु भयो।
हो र यहाँबाट हो नारायण सर, यहाँबाट मजाले बेर लाग्दैन त, यहाँबाट यस्तो के ल्याउनु।
अब प्रकाश सर बोल्नु भन है, अब प्रकाश सर म
ऊ हो कि सुन्ने हो?